युवा साथीहरू एकजुट भएर अगाडि बढ्नुहुन्छ। यो सामर्थ्य तपाईँहरूले देखाउनु भएको छ। त्यसका लागि आफ्नो ठाउँबाट आफूले ताली बजाउनु होला, आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। होइन भने आज एक अभियान हामी यो देश नेपाल भन्ने देशमा छौँ, भोलि कतै पराधीन मुलुकको उपनिवेश बन्न सक्छौँ। त्यस कारणले युवा टोलीको सामर्थ्य आवश्यक छ। हामी नेपाल प्रहरीका हाम्रा आदरणीय सरलाई चाहिँ यहाँ अगाडि आइदिन हुन आग्रह गर्दछौँ र यो चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। सर यता आइदिनु होला कृपया। हामी तपाईँले आफ्नै दाजुभाइ सम्झेर हामी नेपाली हो, हामी तपाईँहरूसँग भिडन्त गर्न आएको होइन, हामी शान्तिपूर्ण आन्दोलन गर्न आएको हो। हामी लोकतन्त्रले उल्लेख गरेका कुराहरू माग्न आएको हो। हामी यहाँ कुनै पार्टीका कार्यकर्ता, दलका कार्यकर्तासँग भिख माग्न आएको होइन। संविधानले उल्लेख गरेका कुराहरू चाहिँ हामी आज चाहिँ पालना गर्नेछौँ। र सरलाई चाहिँ म यहाँ आउन रिक्वेस्ट गरेँ। हाम्रो सर अच्छा आइदिनु होला यहाँ, कृपया यहाँ आउनु होला। तपाईँ हामी एउटा कार्यक्रमको एउटा हामी चाहिँ भनिसकेका छौँ, हामी तपाईँलाई उपहार दिएर शान्तिपूर्ण कार्यक्रम सुरुवात गर्नेछौँ। कृपया यहाँ आइदिनु होला सर, यहाँ आइदिनु होला प्लिज। हामी देख्न सक्छौँ। शान्तिपूर्ण कार्यक्रममा हजुरले लिँदा चाहिँ हामीलाई चाहिँ उपयुक्त मान्छ सर। हस् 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 हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपाल प्रहरीलाई हामी सधैँभरि शिरमा राख्नुपर्छ। र एउटा अर्को कुरा, यो राज्य व्यवस्थाले नेपाल प्रहरीको तलब छिटोभन्दा छिटो वृद्धि गर्नुपर्छ। आज साँच्चीकै भन्नुपर्दा उहाँहरू हाम्रो रात दिन हाम्रो सुरक्षाका निम्ति खटिने नेपाल प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूको तलबमा छिटोभन्दा छिटो यो सरकारले चाहिँ चेन्ज गर्नुपर्ने देखिन्छ। त्यस कारणले हामी चाहिँ अब कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ। हाम्रो प्राविधिक टोली यहाँ बसिदिनु होला र हामी चाहिँ र्याली सुरुवातसहित हामी चाहिँ गैरीखाली पिपलडाँडा हुँदै फेरि ठाँटी बजारसम्म आउने चाहिँ प्रतिबद्धता जनाउँछु। धन्यवाद।
यो कार्यक्रमको महत्त्व र औचित्यलाई आम जनताका पुर्याउन निमित्त यहाँ उपस्थित पत्रकार मित्रहरू, तपाईँ सबैलाई यो कार्यक्रमको तर्फबाट, यो आन्दोलनको तर्फबाट यहाँ सबैमा हार्दिक हार्दिक नमस्कार पेश गर्न चाहन्छु। उपस्थित महानुभावहरू, नेपाली जनताहरूले, नेपाली युवाहरूले जति बेला मुलुकको सङ्कट परिराखेको हुन्छ, मुलुकको स्वाधीनता जति बेला सङ्कटमा परिराखेको हुन्छ, मुलुकमा जति बेला भ्रष्टाचार गतिविधि अनियमितता बढ्दै गइराखेको हुन्छ, त्यति बेला नेपाली युवाहरूले, नेपाली जनताहरूले सचेतपूर्वक आवाज उठाउने गरेको हुन्छ। त्यसै सन्दर्भमा आज नेपाली जनताले मुलुकमा भएको भ्रष्टाचार विरुद्धमा, मुलुकमा भएको अनियमितताका विरुद्धमा, मुलुकको स्वाधीनताका निमित्त र जसरी नेपाली समाजमा गत युगदेखि शासन लड्दै आइरहेका छन्, जो दलाल सरकार, जो दलाल नेताहरूको विरुद्धको आन्दोलन हो। तपाईँलाई लाग्न सक्छ यी युवाहरू भनेका यिनीहरू अचेत मान्छेहरू, यी गुन्डाहरूको समूह हो, यिनीहरू केही पनि जान्दैनन् भन्ने लागेको होला। यो कुनै पनि अचेत समूह होइन, यो सचेत समूह हो, जसले नेपालको स्वाधीनताको रक्षा गर्न चाहन्छ, जसले नेपालको युवाहरूको अधिकारको रक्षा गर्न चाहन्छ, जसले नेपाली जनताको अधिकारको रक्षा गर्न चाहन्छ। के तपाईँहरू नेपाली समाजमा भ्रष्टाचार भइरहेको ठुलो हेर्न सक्नुहुन्छ? के तपाईँहरू नेपालको राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको हेर्न सक्नुहुन्छ? के नेपाली अहिले आमाहरू रोइरहेका छन् तपाईँ हेर्न सक्नुहुन्छ? के नेपाली बहिनीहरू अहिले पनि बलात्कृत भएर न्याय नपाइरहेका तपाईँ हेर्न सक्नुहुन्छ? कदापि पनि नेपाली युवाले कुरा हेर्न सक्दैन। त्यसकारण नेपाली युवाहरूको भविष्य सुनिश्चित गर्न, नेपाली जनताको भविष्य सुनिश्चित गर्न, नेपाली विद्यार्थीको भविष्य सुनिश्चित गर्नका निमित्त नेपाली युवाले जसरी आन्दोलनको एउटा उद्घोष गरिराखेका छन्, त्यो आन्दोलनमा जाँदै गर्दा गर्दामा सरकारले जसरी फासिस्ट रवैया प्रस्तुत गरेको छ, त्यसका विरुद्धमा नेपालका हरेक युवाहरूको पसिना गर्न चाहन्छ र त्यो घटनाप्रति हामी दुःख व्यक्त चाहिँ गर्न चाहन्छौँ। अहिले हामीले यो सरकारका विरुद्धको आन्दोलनमा तपाईँहरूलाई लाग्न सक्छ, हामीले सरकारको यो जोखरको रवैया प्रस्तुत गरेको छ। यो रवैया भनेको फाँसीवादी रवैया हो, यो रवैया भनेको निर्मूल रवैया हो, यो रवैया भनेको नेपाली जनताको लागि कुनै पनि स्वीकार्य रवैया होइन। त्यसकारण यस्ता गतिविधिबाट हरेक सरकार, हरेक प्रशासन सचेत हुन आग्रह गर्दै मेरो छोटो भनाइ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद जेनजी पुस्ता जुन आजका।
विद्रोह गर्न पाउँदैन भने यस्तो गणतन्त्र हामीलाई चाहिँदैन। सबभन्दा पहिला आजको यस कार्यक्रममा उपस्थिति भएर सुसम्पन्न गरिदिनु भएकोमा मेरा प्यारा साथीहरू, जेनजी पुस्तालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम एकदमै भव्य र सभ्य सुसम्पन्न भएको छ, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जेनजी पुस्ता न कसैसँग डराउँछौँ न कसैसँग झुक्छौँ, सत्यको लागि कहिल्यै पनि डराउँदैनौँ, यो कुरा जानकारी होस्। सम्पूर्ण म के भन्न चाहन्छु भनेदेखि हाम्रो माग केही पनि ठुलो थिएन। भ्रष्टाचार अन्त्य होस्, समानता, पारदर्शिता, जवाबदेहिता, यति सानो आफ्नो माग राखेर आन्दोलन गर्दा पनि यो प्रहरीले भ्रष्ट सरकारले दमन गर्ने, हामी युवाले के भनेका थियौँ, हाम्रा विद्यार्थी साथीभाइलाई किन मारियो, यो प्रश्न यो सरकारले किन गर्छ भन्दै मेरा दुई शब्द धन्यवाद।
यस्तो सरकार चाहिँदैन, विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार राख्ने भने, भ्रष्ट सरकार राख्ने भने, नालायक सरकार राख्ने भने, नालायक सरकार राख्ने भने, केन्द्रीय पुस्ता जिन्दाबाद, केन्द्रीय पुस्ता जिन्दाबाद, केन्द्रीय पुस्ता जिन्दाबाद, नालायक सरकार जिन्दाबाद, केन्द्रीय पुस्ता जिन्दाबाद। केपी चोर देश चोर, केपी चोर देश चोर, केपी चोर देश चोर, विद्यार्थी मार्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। We are the movement. We are the movement. भ्रष्ट सरकार जिन्दाबाद।
यस्तो सरकार चाहिँदैन, यस्तो सरकार चाहिँदैन।
साथीहरू एकछिन है।